नेपाल उद्योग वाणिज्य महासंघका वस्तुगततर्फका उपाध्यक्ष तथा व्यवसायी चन्द्रप्रसाद ढकालले महासंघको वरिष्ठ उपाध्यक्षमा उम्मेदवारी घोषणा गर्नुभएको छ। बाग्लुङ उद्योग वाणिज्य संघको आयोजनामा सुरु भएको महोत्सवको उद्घाटन समारोहमा ढकालले वरिष्ठ उपाध्यक्षमा उम्मेदवारीको घोषणा गर्नुभएको हो। उम्मेदवारी घोषणा लगत्तै हामीले ढकालसँग कुराकानी गरेका छौँ।
धेरै जिल्ला उद्योग वाणिज्य सङ्घको चाहिँ साथीहरूको चाहिँ वास्तवमा चाहिँ आउने यो निर्वाचनमा चाहिँ वरिष्ठ उपाध्यक्षमा तपाईँ चाहिँ आउनुपर्छ भन्ने हिसाब पनि धेरै जिल्ला उद्योग वाणिज्य सङ्घहरूले र खास गरेर केन्द्रमा पनि त्यो एउटा चाहिँ सुझाव चाहिँ आइरहेको चाहिँ अवस्थामा फर्मल रूपमा जुन यो जिल्ला उद्योग वाणिज्य सङ्घ बागलुङले चाहिँ भन्नाले जुन राख्यो त्यसमा चाहिँ धेरै जिल्ला उद्योग वाणिज्य सङ्घ जुन म चाहिँ धेरै ठाउँमा चाहिँ म जाने भेट्ने पनि गरेको छ र त्यहाँको चाहिँ अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरूले तपाईँ चाहिँ आउने चाहिँ उसमा यो निर्वाचनमा वरिष्ठ उपाध्यक्षमा उठ्नुपर्छ भन्ने जुन उहाँहरूको चाहिँ सुझाव को रूपमा पनि पाएको हिसाबले वास्तवमा यो आजको यो फर्मल प्रोग्राममा चाहिँ राखेको प्रस्तावलाई मैले चाहिँ स्वीकार गरेको छु। अहिले उद्योग वाणिज्य महासङ्घ जुन एउटा निजी क्षेत्रको चाहिँ छाता सङ्गठनको रूपमा चाहिँ जुन अगाडि बढिराखेको चाहिँ छ र जुन एउटा जिल्लाका साना तथा मझौला विभिन्न भन्नाले सानादेखि ठुला व्यवसायीहरूसम्मको चाहिँ जुन एउटा सरकारको चाहिँ तर्फबाट एउटा नीतिगत जुन व्यवस्था भनौँ, नीतिगत जुन सरकारको चाहिँ डिसिजनबाट चाहिँ उद्योग व्यवसाय र आर्थिक समृद्धिको लागि गर्नुपर्ने चाहिँ जुन कुराहरू छ, वास्तवमा त्यो चिजलाई साँच्चै एउटा चाहिँ प्र्याक्टिकल चाहिँ रूपमा चाहिँ व्यवहारमा चाहिँ उतार्नको लागि मेरो जुन यो उद्योग वाणिज्य महासङ्घको वरिष्ठ उपाध्यक्ष चाहिँ भइसकेपछि त्यसमा चाहिँ मैले मेरो आफ्नो तर्फबाट र इन्टायर उद्योग वाणिज्य महासङ्घको चाहिँ टिमले त्यसमा चाहिँ प्रयत्न चाहिँ गर्नेछ। वास्तवमा यो उद्योग वाणिज्य महासङ्घको जुन यो उम्मेदवारी दिइरहँदा वास्तवमा चाहिँ निजी क्षेत्रको खास गरेर यो निजी क्षेत्रको छाता सङ्गठनहरूको जुन एउटा सर्वसम्मत रूपमा चाहिँ जुन एउटा चाहिँ यो जुन नेतृत्व चाहिँ चयन हुने एउटा जुन अहिले अवस्था यसो क्रमशः चाहिँ देखिराखेको छ, वास्तवमा यसले चाहिँ इन्टायर निजी क्षेत्रको समस्याहरू चाहिँ समाधान गर्नको लागि, सरकारसँग चाहिँ भन्नाले पोलिसी निर्माण गर्नको लागि र सम्पूर्ण निजी क्षेत्रको एउटा चाहिँ भोइस चाहिँ लग्नको लागि यो आउने दिनमा यो उद्योग वाणिज्य महासङ्घको चाहिँ नेतृत्वले चाहिँ अगाडि बढाउनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु।